जापान लान्छु भनेर विज्ञापन हालेको थियो, यही त मेन पावर होला।
हुन्छ सर, अब म एकैचोटि पैसा लिएर आउँछु नि त।
तपाईँ भिसाको टेन्सन नलिनुहोस्, हाम्रै कम्पनीले लान्छ जापान। तपाईँ पैसाको मात्रै व्यवस्था गर्नु। तपाईँ पैसाको मात्रै टेन्सन लिनुहोस्, पैसा लिएर आउनुहोस्, म भिसा सब ग्यारेन्टी गरिदिन्छु।
हुन्छ सर, हुन्छ, म पैसा लिएर आउँछु।
नमस्कार सर।
नमस्ते।
हुन्छ सर, म लाग्छु ल।
ल ल ल, बस्नुहोस् बस्नुहोस्। अनि भन्नुहोस्।
जापान लान्छु भनेको तपाईँले नै होइन?
ए तपाईँ टेन्सन नलिनुहोस्, हाम्रो मेन पावरलाई दिएको छ सरकारले मान्यता, हाम्रो मेन पावरले लान्छ। तपाईँ फिक्स 100% ग्यारेन्टीको साथ तोकिदिनु म कसम पनि।
फिक्स हो नि? सरकारले लान्छु पनि भनेको छैन, फिक्स पनि भएको छैन भन्छ, तपाईँ चाहिँ लान्छु भन्नुहुन्छ।
भाइ तिमी टेन्सन नलिनु न, सरकारले नि हामीलाई टेन्डर दिएको छ, टेन्डर सरकार हाम्रो मुठीमा छ, हाम्रो मेन पावरलाई मात्रै दिन्छ क्या, त्यो मेन पावरमा हाम्रो परेको छ। तिमी के गर पैसा मात्रै बुझाउ, भिसा दिने काम मेरो।
अनि पैसा त अनि गइसकेपछि मात्रै दिने भन्छ, फिक्स भइसकेपछि भिसा लागेपछि।
त्यो भन्छ नि, त्यो अड्काएको के भाइ, तिमी कुरा बुझ न मिलाएर, सब टप टपको मेन पावरहरूलाई मात्रै थाहा हुन्छ क्या यो कुरो, सबैलाई भन्नु त यहाँ फेरि छ्यापछ्यापै भइहाल्छ। भाइ तिमी टेन्सन नलिऊ, तिमी पैसा मात्रै बुझाउ, तिमीलाई जापान लाने काम मेरो। यत्रो मेन पावर खोलेर बसेको छ, तिमी विश्वास गर न भाइ यार, त्यतिकै मेन पावर खोल्छ, लाखौँ लाखौँ खर्च भएको छ मेन पावरमा।
अनि जान के कति पैसा लाग्ने हो?
यसो मिलाएर भन्दाखेरि 10, 11, 12 लाखमा हुन्छ तपाईँको। त्यो पनि तपाईँलाई मिलाएर भनेर अरूलाई म अहिले आउनलाई 16 लाखमा गरिदिरहेको छु मैले।
अनि सरकारले त नि 1 लाखमा हुन्छ भनिरहेको थियो त।
अनि सरकारले हुन्छ भन्नु, फिक्स हुन्छ भनेको छ, ग्यारेन्टी दिन्छ, म ग्यारेन्टी दिन्छु भिसाको।
अनि अलि मिलाएर गरेर त्यत्रो पैसा मैले कहाँबाट ल्याउनु सर?
अरे त्यत्रो पैसा पछि कमाउनु पनि हुन्छ नि त, करोडपति भयो भने मलाई दिनुहुन्छ ल्याएर, हामीलाई त सम्झिनु पनि हुन्न। जापान जस्तो ठाउँमा पुऱ्याइदिनु भनेको सानो कुरो हो। ग्यारेन्टी दिन्छु म, ग्यारेन्टी। तपाईँ पैसा मात्र लिएर आउनुहोस्, तपाईँ टेन्सन नलिनुहोस्, पैसा ल्याएपछि भिसा त कसरी लाग्दैन क्या,
म बरु खेत बेचेर पनि ल्याउँछु, जानु चाहिँ फिक्स पऱ्यो नि म।
टेन्सन नलिनुहोस्, तपाईँलाई पठाउने काम मेरो।
ल सर, म अब पैसा लिएर 17 गते आउँछु तपाईँले भनेको दिन।
ल ल ल, पैसा चाहिँ नबिर्सी ल्याउनु है।
तर मैले मेरो घर जग्गा, बुढीको गरगहना सबै बेचेर ल्याएको छु पैसा 12 लाख। मेरो भिसा लागेन भने त अप्ठ्यारो हुन्छ नि त सर फेरि।
तिमी टेन्सन नल्याऊ भाइ, प्रमाणपत्र लिएर बसेको मान्छे हो म। तिमी पैसा मात्र बुझाऊ, जापान उडाउने काम मेरो।
तर मैले तपाईँले भने जति पैसा ल्याएको छु, यहाँ छ। मैले धेरै दुःख गरेर कमाएको छु। हजुरले गरिदिनुहुन्छ भन्ने आश छ सर। म लागेँ है,
तिमी टेन्सन नल्याऊ, 25 गते ठ्याक्कै यहाँ आउने।
म लागेँ है त सर।
ल ल ल ल,
जापान। सर नमस्कार, म आएँ नि पैसा लिएर।
नमस्कार, बस्नुहोस् बस्नुहोस्। आउनुपर्छ त, जापान जानुपर्छ अनि।
जान पाइनँ भने त गाह्रो हुन्छ नि फेरि मलाई।
तपाईँ टेन्सन नलिनु न, तपाईँले जुन चाहिँ खर्च गर्नुभएको छ नि 2 महिनामा उकास हुन्छ। उहाँ बोर्ड छ क्या, पैसाको हल्लाएर निकाल्नु पर्ने मात्रै हो क्या, जति टिप्यो त्यति सकिन्छ पैसा भनेको। 12 लाख त ल्याउनु भएको छ नि मैले भनेको।
एकदम 12 लाखमा 1 रुपियाँ कमी पनि छैन।
खै देऊ त पैसा।
अहिले दिइहाल्नु पर्ने।
अनि पैसा त किन ढिलो गर्नु के?
अनि यत्रो पैसा बुझाएको कागज त गर्नु पर्यो होला नि सर।
ए म नेपाल सरकारबाट मान्यता प्राप्त सर्टिफिकेट लिएर बसेको, यो अफिस त्यत्तिकै चल्छ भाइ, किन आत्तिन्छौ तिमी?
त्यो पनि हो,
भरोसा गर न, तिमीलाई म भिसा झार्न पनि अनि कुरा गरौँला न।
डुब्नु चाहिँ भएन सर।
टेन्सन नलिनु न तिमी भिसा आउने दिन टप्लक्क आउने, भिसा पासपोर्ट हान्ने, सुरुरु जापान उड्ने, पैसा त फ्यालाफ्याल हुन्छ कसम पनि। तिमी 25 गते आउने भाइ, अनि 25 गते तिम्रो त्यहाँ पासपोर्टमा ठप्पा हानिदिएको हुन्छ भिसाको, ठ्याक्क आउने। तिमी सँगसँगै 10-15 जना पनि छन् हौ अरू, जापानी मात्रै जाने।
हस् सर, म लागेँ है त।
टेन्सन नल्याऊ तिमी, 25 गते ठ्याक्कै यहाँ आइपुग्ने हुन्छ नि।
जापान जाने हो नि।
बिल्कुल बिल्कुल, एकदम शीतल।
तँले त टप उडाउँछु भनेछ, सबै मिहिनेत गर्छु भनेछ, भिटा टिटा टप रेडी हुन्छ भनेछ।
मैले पनि आज कम्ती मेहनत गरेर पैसा लिएर आएको छु।
मलाई त बुढीले अघि भर्खर त्यहाँ छोडेर आयो कि अब के गर्नु, माया लाग्छ, माया लाग्दा लाग्दै भने जानु पऱ्यो नि होइन।
म त खुसीले गदगद।
मलाई त भए जति टपै पैसा राखेर आएको छु, अब के हुन्छ हुन्छ। तपाईँहरू किन यसरी घोप्टो परेर बस्नुभएको? आज त भिटा लाग्ने दिन हो त।
ए गइस जापान, ताल चलाएर पैसा खाएर भागो।
सबै हुरीले उडायो, सपना सबै हुरीले।